तैँले मेरो बहिनीमाथि यत्रो अपराध गरेको के हो यो कालो ल्याप्चे? यो ल्याप्चे कहिले तेरो पालो कहिले मेरो पालो।
तिमीहरू पापीहरूलाई, तिमीहरूको घरमा दिदी बहिनी छैन?
साले पापी पाखण्डी, मलाई डोरी फन्को मारी मारी बान्ने तै होइनस्, तै होइनस्।
यिनीहरूलाई यही सिधाइदिनुपर्छ।
लाउरे
छैन त यिनीहरू त भागे त।
मसालाहरू भागेछ।
के भइरहेछ यहाँ?
फुङ्गा मसालाको दुम्सी ढेँडोको नातिहरू त भागेछन्।
छैन त यिनीहरू। यिनीहरूलाई तातो गली खुवाउनु थियो, कहाँबाट आइस्यो? यसले गर्दा तिनीहरू भाग्यो। यसको त
भइगयो भइगयो छोरा, छोडिदेऊ।
हो दाइ, भयो छोडिदिनु यिनीहरूलाई।
आज यो भङ्गेरीले गर्दा मेरो आमा र बहिनीमाथि यस्तो अपराध गर्ने अपराधीहरू भाग्न सफल भयो।
अनि मलाई के थाहा त, गोली पडेको जस्तो लाग्यो, त्यही भएर आएको कराउँदै चिच्याउँदै।
तैँले गर्दा हो के?
भइगयो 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 त छोरा, जाउँ हामी घरतिर।
ठिक छ, यिनीहरू आज भाग्न सफल भयो। कुनै दिन यिनीहरूलाई भेट्यो भने म पनि लाउरे हो, इन्डियामा तालिम दिएर आएको छु। यही तातो गोलीले ड्याङ ड्याङ पड्काइदिन्छु।
छोरा
भयो कि दाइ, जाउँ दाइ, भयो छोडिदिनु।
मिठो आइपुगे पनि राम्रै भयो नि, ड्याङ्गै गोली पड्काएर ज्यान मारेको थियो भने त जेल बस्नु पो पर्ने थियो त।
होइन नि आमा, यिनीहरूले तपाईँमाथि यत्रो अपराध गरेको छ। बहिनीलाई हेर्नु त।
जे भयो ठिकै भयो।
यो कैलाशपतिलाई अति भएपछि खाएको कसम पनि तोड्नु पर्ने भयो। ओहो, म यता लागेको त मेरो छोरीले पो देखेको थियो त। कतै आमालाई पोल पो लाउने हो कि? आ जेसुकै होस्, एक मानव म आउनु पर्यो। साउनी, ए साउनी,
हजुर।
एक मानो ल्याइदिनुहोस् न मलाई, आज चाहिँ ट्वाट पार्नु पर्यो।
हस्। के हो कैलाशपति, आजभोलि त आउनै छोड्नुभयो।
के हो साउनी, व्यापार लस भयो कि क्या हो?
तिमी नआउँदैमा मेरो व्यापार लस हुने हो?
साउनी, अब एक गिलास। के हो, रक्सी भन्दा त आज साउनी साह्रै राम्री देखिएछ।
यो कैलाशपतिलाई लागिसकेछ।
ए पख,
ए बुढा, यो के तमासा हो? आँखा झिमिक्क, रक्सी टिमिक्कै।
त्यसो होइन के माइली, साह्रै न्यास्रो लाग्यो, त्यही भएर यति यति मनको तलतल मेटाउनुलाई पिएको नि। ठिनिक्क हुने गरेर त कहाँ खाएको छु र मेरी माइली?
खुरुक्कै घर हिँड्छौ के लाठी चार्ज गरौँ? त यहीँ पो रहेछ।
होइन माइली, होइन, लट्ठी चाहिँ चार्ज गर्नु पर्दैन माइली। अब घर जाउँ, जाउँ माइली।
ए डरे,
रक्सीको पैसा खोइ त?
पैसा आज लेख्नु खातामा, भोलि हुन्छ हातमा।
यो कैलाशपतिले नि मेरो पसलै सुकायो। मलाई त कैलाशपतिले डुबाउने नै भयो नि। खाएर पैसा दिँदैन, अब त त्यसलाई म उधारो दिँदै दिँदिनँ।
नानी, तिमी यहाँ आऊ त एकछिन।
हजुर बुवा, किन बुवा?
नानी, मलाई त तिम्रो आमासँग साह्रै डर लागिरहेछ। कतै नराम्रो बाटो पो सोध्ने हो कि? रिस साह्रै कडा छ।
तपाईँ चिन्ता नगर्नुहोस् बुवा, हाम्रो आमा एकदम सोचालो हुनुहुन्छ। अरू कसैको कुरा सुनेर मात्र यस्तो भएको।
हुन त हो नानी, भित्र जाउँ भन्यो भने तिम्रो आमाले के भन्ने?
आमाले केही भन्नुहुन्न बुवा, हाम्रो आमा कति बुझ्जकी हुनुहुन्छ।
होइन, यो विधि चमेलीले के सोचेर चाहिँ जिम्मासँग पहिला आउनु खोजेको? सम्झी सम्झी मलाई त रिस उठेर आउँछ। यसलाई त म कुन दिन जगाल टाल्छु। मलाई त चित्तै बुझेको छैन।
बुढी, चित्त बुझ्नुलाई त पहिला कुरा बुझ्नु पर्यो नि त। यसरी आवेशमा आएर त हुँदै हुँदैन नि बुढी।
पर्दैन तिमीले सम्झाउनु।
आमा, आमा, तपाईँ यसरी नरिसाउनुहोस् न, गाउँलेहरूले सुने भने के भन्ला?
के भन्छ तिम्रो बाउले भन न।
सुन न बुढी, कागले कान लगे भन्दामा आफ्नो कान नसमाती कागको पछाडि दौडिनु हुँदैन नि।
हो आमा, बुवाले भन्नुभएको कुरा एकदम सही हो।
म कुनै कागको पछाडि लागेको छैन, तर त्यो चमेलीलाई एकचोटि त त्यसलाई रुई रुई कपाल समातेर नघुमाइ भएको छैन, बुझ्यौ?
कुरा के हो राम्ररी बुझौँला नि त।
कुरा बुझ्नु छैन मलाई, सबै कुरा बुझिसकेको छु।
आमा, बुवाले भनेको कुरा पनि मानि हेरौँ न त एकचोटि, सत्य के हो पहिला सबै कुरा छानबिन गरौँ, अनि त्यसपछि त दुधको दुध पानीको पानी भइहाल्छ नि। ल हिँड्नुहोस् अहिले चाहिँ भित्र गएर चिसो पानी खाउँ।
होइन, जिमनीलाई आज के भएछ? जिमल र जिमलले त झगडा परेछ है क्या हो?
बाबु, हिजो त काम खोज्दा खोज्दै काम पनि कहीँ पनि भेटेको छैन। आज सुबिनी नानाले कोदो रोप्नु बोलाछ, कोदो रोप्नु जान्छु म ल।
हजुर आमा, सुमेनी आमाले काम पायो बोलाउनु भएको रहेछ, जानु न त।
बाबु, सुबिनी नाना काममा काम गर्नु गयो भने त यसो बेलुकालाई छाक टर्नी पनि दिनुहुन्छ, अन्न ढुक्क हुन्छ बाबु।
मेरो आमालाई कति गाह्रो छ छातालाई पनि।
बाबु, तिमी पिर नगर, म जसो तसो तिमीलाई भोकै राख्दिनँ। मेरो तिमीलाई वचन भयो बाबु।
ल ल आमा, काममा जानु ढिला होला, तपाईँ जानु।
ओहो बाबु, मैले कोदालो चाहिँ कहाँ राखेँ होला?
तल गोठमा छ आमा, हेर्न जानु त।
ल बाबु, ल ल म गएँ है त बाबु, राम्ररी बसिरह है बाबु।
हुन्छ आमा, हुन्छ हुन्छ। बिचरा मेरो आमालाई कति दुःख पाएको, मेरै कारणले हो कि क्या हो, धेरै दुःख पाएको।
आमा बिस्तारै ल, आउनुहोस् त, बिस्तारै बस्नुहोस् त्यता, यता बस्नुहोस् बिस्तारै। बहिनी साह्रै तिर्खा लाग्यो, जाउ त पानी लिएर आऊ।
हस्
बङ्गेरी नानी यतै बस न।
दाइ पानी आमा।
कस्तो साह्रो तिर्खा लागेको थियो, आनन्द र शीतल भयो।
पानी पनि खायो, अब म जान्छु है सुबेनी आमा। बाउ पनि बजारतिर जानुभएको थियो, आएको छ कि छैन?
ए जाने हो त भङ्गेरी नानी?
अँ जाने आमा।
हुन्छ, आउँदै गर है।
ल गएँ है मिठु, बाई।
ल ल राम्रोसँग जाऊ है।
आमा हिँड्नुहोस् भित्र, तपाईँ आराम गर्नुहोस्।
है यहीँ शीतल थियो छोरो।
होइन आमा, तपाईँ आराम गर्नुपर्छ, हिँड्नुहोस् त, यताबाट आउनुहोस्। आमा तपाईँलाई गाह्रो भएको छ, तपाईँ आराम गर्दै गर्नुहोस्, तपाईँ आराम गर्नुहोस् ल आमा।
है ल ल
ल म गएँ है बाहिर।
ए हुन्छ।
बहिनी के भयो तिमीलाई, किन झोक्राएर बसेको?
दाइ, आमाको घटनाले साह्रै गाईने दाईको याद आयो। गाईने दाईलाई के भयो होला दाइ? उहाँको साह्रै चिन्ता लागेको छ, कस्तो हुनुभयो होला? उहाँलाई राम्रो ठाउँमा पुर्याइदिन्छु भनेर सोचेको थिएँ।
त्यसको लागि केही सुर्ता नगर बहिनी, अस्ति म हस्पिटल गएर गाइन्दालाई भेटेर आएको, पहिलेभन्दा धेरै ठिक भएको छ। पुरै ठिक भएपछि म लिएर आउँछु, त्यसपछि राम्रो कन्या खोजेर घरजम गराइदिनुपर्छ।
होइन, तिनीहरू किन अघिदेखि गनगन गनगन गर्छ? मलाई चाहिँ आराम गर भनिराख्यो, यिनीहरू चाहिँ गनगन गुनगुन गरिरहेको छ। के गर्दैछ?
साँच्ची हो नि दाइ, यो कुरा पुरा गर्न पाए म ढुक्क हुन्थेँ।
साँच्चै हो बहिनी, म पुरा गरिदिन्छु यो कुरा।
होइन, तिमीहरू के कुरा गर्दैछौ? ढुक्क हुन्छ भन्ने पो कुरा गर्छौ त।
केही होइन आमा, गाइने दाईको बारेमा केही सोचिनँ। केही होइन आमा, हजुरलाई आराम गराउन पाएर ढुक्क भयो भनेको।
हो आमा, कुरा त्यही हो।
होइन ए छोरी, पानी खाएको गिलास पनि यहीँ रहेछ। मलाई त साह्रै भोक लाग्यो, तिमीहरूले केही पकाएनौ?
आमा, केही पनि बनाएको छैन होला, भित्रै गएर खाउँला नि हुँदैन?
है, हुन्छ त्यसै गरे पनि।
बहिनी जाउँ भित्र, भित्र गएर आमालाई केही खाजा बनाऊ ल।
हस् दाइ।
ल जाउँ, जाउँ आमा।
ए साले डायमन्ड, तैँले एउटा त्यो सुब्बिनी बुढीलाई पनि तलाउन सकिनस् छैन? साला खानाका खन्तीहरू मात्र, मुखले मात्र सब कुरा भ्याउने, कामले केही छैन। साला काम गर्न सक्दैनस् भने बाटो आफ्नो आफ्नो लागे हुन्छ। जा तिमीहरू, चाहिँदैन मलाई। सब काम म एक्लै गर्छु। साले के भएछ यिनीहरूको मुखा, बोल्दैन त? कहाँ मरेछ यिनीहरू फेरि? के हो यो झमकलाई यत्रो ठुलो ढोका? मै माथि यिनीहरूले केही न केही मास्टर प्लान गर्दैछ क्या हो? होसियार हुन जरुरत छ। यिनीहरूको भरोसा गरेर केही हुनेवाला छैन यहाँ। म पनि हेर्दै जान्छु केसम्म गर्दो रहेछ यिनीहरूले।
बाउ पनि घरमा आएको छैन होला, आमा पनि ममलातिरै छ। म पो घरमा गएर के गर्ने होला?
ए चढे,
मेरो बुढी कस्तो राम्री छ है मेरो बुढी।
ए कति
बुढी अबदेखि रक्सी खाँदिनँ के, कसम खाँदिनँ, कहिले पिउँदै पिउँदिनँ।
आथा बुढा, मेरो आँखा के पर्यो हेरिदिनु त।
खै खै माइली, म भने चाहिँ तिमीलाई माया दिने, तिमी चाहिँ मलाई चड्कन दिने, अलि यो चाहिँ भएन है माइली।
बाटो बाटोमा लाज मार्नु, मान्छेले देख्यो भने के भन्छ?
मान्छेले चाहिँ होइन, तर यो छोरीले चाहिँ देखे है बाउ आमाको लभ।
हेर्न छोरी, तेरो यो बाउ बाटो बाटोमा बौलाइसकेको छ।
के गर्नु त आमा, बौलाउने त तपाईँले नै बनाउनु भएको नि, तर म खुसी छु।
खुसी छौ रे छोरी, तर किन कसरी?
किन हुनु नि, बाउ आमाको लभ देखेर नि।
हेर्न छोरी, तेरो बाउ काम पाउँदैन, हरेक गर्छ।
भइगयो माइली, मेरो कामसाम छोडिदिउँ, बरु आज घर जाउँ।
हो नि बाउ, बरु घरमै जाउँ।
आमा, लिनुहोस् पानी, लिनुहोस् पानी। खै ल्याउनु आमा, म खेलाउँछु।
हेर बुढी, सधैँभरि यसरी रिसाएर हुँदैन। रिस खा आफू, बुद्धि खा अर्का हुन्छ। त्यही भएर आजदेखि रिसाउनु छोडिदेऊ।
हो आमा, सत्य कुरा पत्ता नलागी रिसाउनुहुन्न।
होइन नानी, सत्य के हो असत्य के हो तिम्रो बाउलाई म बुझ्नै सक्दिनँ।
यो कुरा त पछि पत्ता लागिहाल्छ नि। बरु छोरालाई फोन गरौँ कि बुढी, कि कसो?
हो नि, बुवाले ठिक भन्नुभयो आमा, झमकलाई कल गर्नुहोस् न। तर घरमा झगडा भएको कुरा केही पनि नभन्नुहोस् है आमा।
म त तिम्रो बाउको बेहोरा देख्दा त नि छोरालाई सबै कुरा सुनाइदिउँ जस्तो लाग्छ। तर नानी तिमीले नभन भनेर मात्रै, नत्र भने म भन्थेँ। बुढा छोरालाई फोन लगाऊ त।
ल ल हुन्छ। बुढी, छोराको त फोनै लाग्दैन त,
के अरे
फोनै लाग्दैन छोराको।
फोन लागेन? फोन लागेन रे। छोरालाई सबै कुरा सुनाउँछ भनेर रङ नम्बर लगाएर मलाई नाटक देखाएको त होइन नि।
बुवाले त्यस्तो त गर्नु भएन होला आमा।
होइन बुढी, कस्तो विश्वास गर्नु छोडेको? मलाई चाहिँ छोरासँग बोल्न मन छैन र।
के थाहा,
होइन बुढी, यति साह्रो विश्वास त नगरी नगर न।
विश्वास लाग्ने त काम गरेर देखाउनु पर्यो नि। खै लु मोबाइल त खै के खै के। नानी बुवाले आँखा नदेखेर पो हो कि रङ नम्बर थिचेको, गरी हेर त।
नम्बर त त्यही हो आमा, साँच्चीकै फोन लाग्दैन त झमकको?
होइन, विदेशको ठाउँमा कहिलेकाहीँ नलाग्नु नि सक्छ नि, नेटवर्कको कमजोरी हुनसक्छ।
गएको यत्रो समय भइसक्यो, अहिलेसम्म एक कल पनि गर्दैन यो छोराले।
दुःख पाएपछि सबैले साथ छोड्दो रहेछन्। एउटा गाउँले बहिनी थिइन्, जिम्मानीले हात लाएपछि उनी पनि मदेखि टाढा भइन्। दुःख पाएपछि त सबैले साथ छोड्दा रहेछन्। धन्न सुबिनी नानाले काममा बोलाइरहनु भएको छ, के गर्नु त।
कोदोको बिउ हुर्केर ढड्डा भइसक्यो, पानी भने रोकिँदैन, झिम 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 पानी पर्या परेछ। यस्तो पाराले त कहिले बारीमा कोदो रोप्नु, साह्रै टेन्सन।
आमा, तपाईँ किन एक्लै गुनगुनाउनु भएको?
है
के भयो हजुरलाई?
के हुनु र छोरा, धमाधम कोदो रोप्ने बेलामा ओ झिम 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 पानी परिरहेको छ, बारी हिल्लै हिल्लो भयो होला। चमेली बहिनीलाई पनि कोदो रोप्नु बोलाएको थिएँ।
ए हो र आमा?
हो नि, खै के गर्ने के गर्ने,
होइन, दाजु र आमा के सल्लाह गर्नुहुँदैछ?
के हुनु नि नानी, उता कोदो रोप्नु बितिसक्यो, यो पानी भने रहनै रहँदैन।
अनि तँ चाहिँ कहाँ जान लाग्यो चिटिक्क परेर?
कोदो रोप्नु बितिसक्यो, आजभोलि खेताला पनि कोही पाउँदैन। त्यही चमेली बहिनीलाई चाहिँ बोलाएको थिएँ, त्यही सल्लाह गर्दै हो नि त नानी।
ए चमेली आन्टी नै आइपुग्नु भएछ।
नमस्ते आन्टी।
नमस्ते नानी।
यतै बस न त चमेली बहिनी, यतै बस न।
अनि आन्टी सन्चै हुनुहुन्छ?
सन्चै छु नानी। सुबेनी नाना आज कोदो रोप्ने भनेको होइन? म त कोदो रोप्न आएँ त सुबेनी नाना बिउ उखालेको छ कि छैन?
रोप्ने त भनेको नि चमेली बहिनी, यस्तो झिमझिम झरी परिरहेको छ, आज रोपाइँ नहुने भयो।
रोपाइँ नहुने भएपछि मेरो छोरा त भोकै हुने भयो।
आमा, चमेली आन्टीको घरमा केही छैन जस्तो लाग्छ, भोलिको घर भोकै होला जस्तो छ।
बहिनी, आमासँग के काने खुसी गरेको?
के होइन दाइ, सानो सल्लाह।
के सल्लाह हो बहिनी, मलाई पनि भन न।
सुबेनी नाना काम हुँदैन भने म घरतिरै जान्छु है।
चमेली बहिनी एकछिन बस न है। छोरी, भित्र टोकरीमा पिठो छ, चमेली आन्टीलाई खुवाइदेऊ अलिकति।
बिचरा चमेली आन्टी, आमाले त पिठो मात्रै लिएर दे भन्नुहुँदै थियो। बरु दाइ र आमाले नदेख्ने गएर चामल पनि केही छैन जस्तो।
बहिनी, ए बहिनी,
हस् हस् दाइ आए।
भित्र किन ढिला गरेको? कति ढिला गरेको यसले?
आन्टी।
यहाँ चमेली आन्टीलाई ढिला भइसक्यो, के गरेर बसेको भित्र?
हो नि नानी, चमेली आन्टीलाई घर पुगेर पकाई वरि छोरालाई खुवाउनु पर्छ, त्यही भएर अलि छिटो आऊ है भनेको।
खै त किन ढिला गरेको?
त्यो पिठो भेटेन होला नि त, मैले राखेको ठाउँ, उसलाई खोज्नु टाइम लाग्यो। छोटो छोरा।
सिबिनी नाना, यो भरे भोलि चाहिन्छ, यहीँ होस् है यो।
हुन्छ हुन्छ चमेली बहिनी, त्यहीँ होस्।
जान्छु ल।
ल ल। बिचरा चमेली बहिनी, गरिब हुनु जस्तो गाह्रो त केही छैन। एक मुठी पिठो दिई पठाएको कति खुसी हुँदै गयो।
हो नि आमा।
दाइ, दाइ एकछिनभित्र आउनु न।
आमा, बहिनीले किन बोलायो, म गएर आउँछु ल।
हजुर जाऊ न त।
किन बोलाएको?
दाइ, चमेली आन्टीको साह्रै माया लागेर मैले पिठोमा चामल पनि मिसाएर दिएँ ल।
मार्ला नि आमाले।
आमाले त पिठो मात्रै दे भन्नुभएको थियो नि, नभन्नु ल आमालाई।
बर्खाको बेला तल घरमुनि पहिरो गएछ, म पहिरो सोरेर आउँछु है नानी।
ल ल।
नानी,
हजुर आमा।
झमक बाबुलाई साँच्चीकै फोन नलागेको हो, किन होला है? मलाई त साह्रै चिन्ता लाग्यो।
विदेशमा त्यस्तै हुन्छ आमा। विदेशमा काम गर्दाखेरि फोन चलाएर बस्न पाइँदैन आमा, त्यसैले फोन अफ गरेर रुममै राखेर जानुभएको होला नि।
पहिरो त लस्कै ठुलो रहेछ, एक्लै त नसक्ने रहेछ।
माइला, ए माइला, कता छ?
हिमाल साहब, पहिरो त ठुलै गएको रहेछ, म एक्लै त नसक्ने भयो।
ए हो र, ल जाउँ नि त, धान पनि कस्तो भयो हेरेर आउँ एकपल्ट, खेतमा जाउँ। ल बुढी, म एकछिन खेतमा धान कस्तो भएछ हेरेर आउँछु है।
ल ल, अस्तिको बाढीले पहिरो गएछ अरे खेतमा, त्यो पनि बनाएर आउनु।
ल ल ल।
शिवेनी नाना त जिम्मानी जस्तो धनी त होइन, तर मनको चाहिँ एकदम साह्रै धनी। मर छोरा भोकै नहोस् भनेर चामल र पिठो दिएर पठाउनु भएको छ।
के खानु भरे सबै पोख्यो, छोरा नि भोक्क नि भयो। अब के गर्नु, बर्बाद पऱ्यो। यति भए पनि भरे खोले खानु पर्ला। अब के गर्नु, सबै भुइँभरि पोख्यो।